कास्कीको अष्ट्रेलियन क्याम्प छोटो दूरीको पैदल यात्राका लागि उत्कृष्ट गन्तव्यको रूपमा विकास भइरहेको छ। कास्की जिल्लाको अन्नपूर्ण 6 लुम्लेमा पर्ने यो क्याम्प 2060 मिटरको उचाइमा रहेको छ। अष्ट्रेलियन क्याम्प पोखरा उपत्यकाको उत्तर पश्चिमी भागमा अवस्थित छ। पोखराबाट 26 किलोमिटरको दूरीमा अवस्थित यो क्याम्प पुग्न करिब 2 घण्टा लाग्छ। अन्नपूर्ण बेस क्याम्प र मर्दी हिमाल जाने बाटोमै रहेको यो क्याम्प पोखराबाट एक दिनको पदयात्रामा पूरा गर्न सकिन्छ। छोटो दूरीमा रहेको र यहाँबाट निकै मनोरम हिम श्रृङ्खला दृश्य देख्न पाइने भएकोले आन्तरिक होस् वा विदेशी पर्यटक कम्तीमा एक दिन भए पनि यहाँ बस्ने गरेका छन्। यहाँको वातावरण रोमाञ्चक त छँदैछ, त्यसमाथि आफ्नै गाडी, हरियो वन जंगल र टलक्क टल्किएको हिमालले गर्दा पर्यटकको मन जितेको छ। यहाँको आतिथ्यता, खाना र रमणीय वातावरणले गर्दा पटक पटक आउने गरेको पर्यटकहरू बताउँछन्।
मलाई चाहिँ एकदम राम्रो लाग्छ यहाँबाट हिमालहरू, नेचरहरू एकदम राम्रो लाग्छ, माइन्ड फ्रेस हुन्छ, नेचरसँग घुलमिल हुन पाइन्छ होइन, त्यही भएर म बेला बेलामा आउँछु, खुसी लाग्छ। यहाँको अतिथि संस्कार पनि राम्रो छ, खाना पनि राम्रो छ, बस्ने व्यवस्थादेखि लिएर टेन्टमा धेरै राम्रो छ।
I think we will see tomorrow morning if we have a great view on the mountain. For the moment it's just raining.
How to know about the Australian camp?
Well, it's just on our map on our way back to Pokhara.
मलाई चाहिँ अष्ट्रेलियन क्याम्प चाहिँ एकदम राम्रो लाग्यो। यहाँबाट चाहिँ एकदम राम्रो राम्रो भ्यूहरू देखिन्छ, हिमालहरू देखिन्छ होइन। अनि यहाँ चाहिँ एकदम रमाइलो छ, हामीले नि एकदम रमाइलो गऱ्यौँ, तपाईँहरू पनि आएर एकदम रमाइलो गरिदिनु होला।
पोखरा नजिकै रहेको यस अस्ट्रेलियन क्याम्पको दाहिनेतर्फ 6000 मिटरभन्दा अग्ला अन्नपूर्ण हिमाल र हिउँचुली हिमाल देख्न सकिन्छ भने बायाँपट्टि माछापुच्छ्रे हिमाल देख्न सकिन्छ। क्याम्पबाट कुल 14वटा हिमाल देख्न सकिने यहाँका व्यवसायीले बताउँदै आएका छन्। यस पदयात्रामा बाह्यभन्दा आन्तरिक पर्यटकहरू धेरै आउने गरेका छन्। त्यसमा पनि असोज, कार्तिक, मङ्सिर, चैत्र, वैशाख र जेठमा धेरै पर्यटकहरू आउने गर्छन्। तर पछिल्लो 2 वर्षदेखि यहाँ पर्यटकको चहल पहल निकै राम्रो भएको र सिजनको बेलामा निकै भिड हुने गरेको यहाँका व्यवसायीको भनाइ छ।
आन्तरिक तथा बाह्य पर्यटकहरूको राम्रै फ्लो छ। विशेष गरेर झन् बेसी गरेर आन्तरिक हाम्रो स्थानीय नेपालको चाहिँ पर्यटकहरू बेसी आउने गरेका छन्। उनीहरूको प्रतिक्रिया पनि राम्रै छ। अब यहाँबाट हिमालहरूदेखि लिएर सबै चिज चाहिँ त्यो एउटा 14वटा हिमाल देखिने भएर सनराइज सनसेट सबै देखिनेको कारणले गर्दा बस्नेहरू चाहिँ सबै खुसी नै हुन्छ।
पहिला चाहिँ अलि यहाँ चाहिँ बस्न खानको त्यति राम्रो व्यवस्था भएन, यस्तो राम्रो ठाउँ, यस्तो हिमाल देखिने, पोखराबाट नजिक, यस्तो राम्रो हावापानीमा भन्ने थियो। अहिले आएर चाहिँ हामीले चाहिँ पूर्वाधारहरू थप्दै गएपछि पर्यटकको खासै त्यस्तो गुनासो केही पनि छैन। पर्यटक यो पूर्वाधार हुँदाहुँदै पनि पिक सिजनमा चाहिँ अझै पनि हामीलाई पर्यटकहरूलाई चाहिँ आवास उपलब्ध गराउन गाह्रो छ, किनभने पहिले बुक भइसकेको हुन्छ।
प्रकृतिलाई नजिकबाट निहाल्दै त्यहाँको स्वच्छता महसुस गर्न पाइने यस क्याम्पमा नेपाली पर्यटकसँगै उल्लेख्य संख्यामा विदेशी पर्यटकहरू पुग्ने गरेका छन्।
पोखरा नजिकै छोटो पदयात्रा गर्दै पुग्न सकिने यो अस्ट्रेलियन क्याम्पमा प्रकृतिलाई नजिकबाट निहाल्न सकिन्छ भने यहाँको स्वच्छ वातावरण र रमणीय हिम श्रृङ्खलाको दृश्यले पर्यटकलाई लोभ्याउने गरेको छ। तर पोखरादेखि नजिक भएकाले यहाँ आउने पर्यटक केही समयका लागि मात्र घुम्न आउने हुँदा उनीहरूको बसाई लम्ब्याउने योजनातर्फ सम्बन्धित निकाय अघि बढ्नुपर्ने देखिएको छ। न्यूज 24 टेलिभिजनका लागि राजु गिरी, कास्की।